र आज चाहिँ मैले तपाईँलाई एउटा स्त्रीको कुरा गर्न गइराखेको छु। अक्सा भन्ने एउटा स्त्री छ बाइबलमा। अनि अक्सा चाहिँ कसको छोरी भन्नुहुन्छ भन्दा कालेब भन्ने व्यक्तिको छोरी हो। कालेब र यहोशू जो चाहिँ कनानमा पुगेको थियो, दुध र मह बग्ने देशमा पुगेको थियो। अनि उसैको विषयमा तपाईँसँग केही कुरालाई म राख्न गइराखेको छु। अनि आजको शीर्षक, आजको टपिक भनेको अलिक अप्ठ्यारो छ। अनि अक्सा तिमी धन्यकी हौ भन्ने लेखेको छु मैले। अनि यहाँनिर चाहिँ तपाईँले अक्साको ठाउँमा चाहिँ तपाईँले आफ्नै नाम हाल्दा हुन्छ, तर पुरुषहरूले चाहिँ धन्यकी भन्नु भएन, धन्यको भन्नु पर्यो है। अनि हामी आफूले आफूलाई चाहिँ धन्यको ठान्छौँ। एकचोटि भनौँ न, म धन्यको छु भनेर। अनि यहाँनिर चाहिँ मैले किन अक्सा तिमी धन्यकी हौ भन्ने शीर्षकलाई लेखेँ भन्दै गर्दा मलाई साह्रै आशिष भयो अक्साको विषयमा पढ्दै गर्दा। अनि अक्सा चाहिँ को हो भन्नुहुन्छ भन्दा अक्सा चाहिँ कालेबको छोरी हो। अनि जसलाई हामीले न्यायकर्ता 1 अध्यायमा, आज म अलिक छोटो परमेश्वरको वचनलाई बोल्छु भन्ने मेरो विचार छ। अनि ऊ चाहिँ को हो भन्नुहुन्छ भन्दा ओत्निएल भन्ने एउटा व्यक्ति छ जसको चाहिँ पत्नी हो। ओत्निएलको पत्नी, ओत्निएल चाहिँ त्यो व्यक्ति हो जो चाहिँ इजरायलमा पहिलो न्यायकर्ता थियो। ओत्निएल भन्ने मान्छे चाहिँ इजरायलमा पहिलो न्यायकर्ता हो। अनि उसैको श्रीमती जसलाई अक्सा भन्छौँ, अनि कालेबको छोरी पनि भनेर हामी चिन्छौँ। अनि ओत्निएल चाहिँ कालेबको ज्वाइँ हो भने छोरी चाहिँ अक्सा हो। अनि एक दिन जब अक्साको विवाह हुन्छ, अनि विवाह भएर जाँदै गर्दा थुप्रै उपहारहरू मध्येमा कालेबले एउटा चिज दिन्छ। अनि त्यो चिज चाहिँ अरू केही पनि नभएर जमिन हो। अनि जमिन चाहिँ कालेबले आफ्नो छोरीलाई उपहारको रूपमा दिन्छ। अनि ऊ पनि खुसी हुन्छ। अनि जुन जमिन चाहिँ नेगेबमा, अर्थात् हाम्रो बेङ्गलोर प्रिन्टमा चाहिँ दक्षिण भन्ने शब्द लेखेको छ, साउथ भन्ने। अनि दक्षिणको भाग चाहिँ उसलाई दिइपठाएछ। अनि त्यो दक्षिण भनेको चाहिँ साउथ हो। अनि त्यो चाहिँ यस्तो ठाउँ थिएछ जहाँ चाहिँ साह्रै रुखो थियो, साह्रै के भनौँ सुक्खा भाग थियो। अनि साह्रो गाह्रो हुन्छ नि दक्षिणमा। हामी नर्थको मान्छेहरू चाहिँ साउथमा झऱ्यो भने, उत्तरको मान्छेहरू चाहिँ दक्षिणमा झऱ्यो भने साह्रै गाह्रो हुन्छ। किन भन्दै गर्दा हामीलाई कोही कोही बेला दक्षिणको भागमा नर्थमा बस्नेहरूलाई धेरैभन्दा गाह्रो चाहिँ हुन्छ हामीलाई उत्तरको भागमा बस्ने मान्छेहरू, हामी चिसोमा बस्नेहरू होइन। अनि कतिवटा कुराहरू यो ठाउँमा हुने कुराहरू दक्षिणको भागमा हुन सक्दैन पनि, तर त्यस्तै भाग चाहिँ रुखो जमिन चाहिँ अक्साको नाममा परेछ। रुखो जमिन चाहिँ अक्साको नाममा पर्दै गर्दा उसको श्रीमान ओत्निएल चाहिँ अलिक बाठो मान्छे रहेछ फेरि। अनि हाम्रो नेपाली भाषामा चाहिँ साह्रो मजाले लेखेको छ, उक्सायो भनेर लेखेको छ। फेरि उक्सायो भन्ने त साह्रो राम्रो त होइन, होइन? अनि उक्सायो भन्ने शब्द लेखेको छ। अनि अक्सालाई चाहिँ उक्साएछ, बुढोलाई अझै माग्नुपर्छ तिमीले, हुँदैन यो खालके दक्षिणको भागले, रुखो भागले हामी गाह्रो हुन्छ, उक्सायो अरे। तर कतिवटा अङ्ग्रेजी बाइबलमा चाहिँ इन्करेज गर्यो भनेको छ, सल्लाह दियो ताकि तिमीले सही भागलाई पनि माग्नुपर्छ भनेर नि। अनि हाम्रो नेपालीमा चाहिँ उक्सायो भन्ने कतिवटा शब्दहरू चलाएको छ। अब त्यो घटना भएपछि अनि छोरीले दक्षिणको भागमा पाउनुसम्म दुःख पाए, उसको खडेरीपनको महसुस गरे उसले, अनि उसको जीवनमा फलहीनताको पनि महसुस गरे होला। कोही कोही बेला नि तपाईँले याद गर्नुभएको छ, हाम्रो जिन्दगीको भागै यही हो जस्तो लाग्छ। अनि यो दक्षिणको भाग पाउँदै गर्दा नि मलाई मजा लागेको कुरो अक्साले दुनियाँलाई भन्दै हिँड्यो भन्ने लेखेको छैन रहेछ। न्यायकर्ता 1 अध्यायको 14 र 15 खोलिदिनुहोस् न। न्यायकर्ता 1को 14 र 15 पदलाई हामी पढ्नेछौँ है त। न्यायकर्ता 1 अध्यायको 14 र 15 पद, तपाईँको बेङ्गलोर प्रिन्ट छ भने पनि त्यहाँबाट पढिदिनु भयो भने पनि हुन्छ है। अनि साह्रो मजाको कुरा छ। ल त न्यायकर्ता कसै कसैकोमा मात्रै छ हाम्रो बेङ्गलोर प्रिन्ट। अनि ल तपाईँहरूले पढ्दा हुन्छ, अनि नेपाल प्रिन्टबाट पनि हुन्छ। न्यायकर्ता 1 अध्यायको 14 र 15 पद पछाडि पनि छ।
जब तिनी उनी कहाँ आइन्, तब ओत्निएलले तिनलाई आफ्ना पितासित एउटा टुक्रा जमिन माग्नलाई सुर्याए। जब तिनी फेरि आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो?
15 पनि।
तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्, किनभने तपाईँले मलाई दक्षिण देशमा राख्नुभयो, यसकारण अब मलाई पानीका मोलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मोलहरू दाइजो दिए।
आमेन। एकचोटि भनिदिउँ। अनि पछाडि पनि तपाईँले पाउनुहुन्छ, तिनले भने, यो 15 पद होला सायद नि, मलाई एउटा दाइजो दिनुहोस्, तपाईँले मलाई नेगेब भनेको छ यहाँ चाहिँ, अनि हाम्रो बेङ्गलोर प्रिन्टमा चाहिँ दक्षिण भनेको छ। अनि यो नेगेब चाहिँ कुन भागमा पर्दो रहेछ भन्दै गर्दा दक्षिणको भागमा पर्दो रहेछ। दक्षिण भनेको चाहिँ साउथ हो। अनि मैले तपाईँलाई भने जहाँ चाहिँ रुखो थियो, जहाँ चाहिँ गाह्रो थियो, अनि त्यति बेला चाहिँ ओत्निएलले चाहिँ त्यो पहिलो न्यायकर्ताले चाहिँ आफ्नो श्रीमतीलाई भनेछ, तिम्रो बुवाले हामीलाई जमिन चाहिँ दिएको छ, तर दक्षिणमा भएकोले गर्दा रुखो छ। अनि त्यो रुखोपनको महसुस गरेको नि अक्साले धेरै दिन भएको थियो। अक्सा र ओत्निएलले अनि त्यहाँनिर फलहीनताको महसुस गरेको धेरै भएको थियो। मलाई थाहा छैन आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले त्यही सोचेको छौँ होला, मेरो जिन्दगीमा रुखोपन चाहिँ मेरो भाग परेको छ। हामीले सोचेको छौँ होला फलहीनतापन चाहिँ मेरो हिस्सा परेको छ, आँसु चाहिँ मेरो भाग हो। तपाईँ र मैले सोचेको छौँ होला हार चाहिँ मेरो भाग हो, जिन्दगीको असफलता नै मेरो भाग हो भनेर हामीले को कोले सम्झेको छौँ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो वचन तपाईँको लागि हो। अनि यहाँनिर अक्साको जीवनमा र ओत्निएलको जीवनमा पनि यो कुरोको सामना उनीहरूले गरिराखेको थियो। तर ओत्निएलले चाहिँ उसको श्रीमती अक्सालाई भन्छ, एकचोटि माग न तिम्रो बुवालाई, आज तिमी आफ्नो बुवाको घरमा जाँदैछौ, आज तिमी आफ्नो माइत घर जाँदैछौ, तिम्रो पितालाई भेट्नको लागि जाँदैछौ, अनि त्यति बेला चाहिँ तिमीले माग न अझै एउटा दाइजो स्वरूप। यहाँनिर चाहिँ के भनेको छ भन्दै गर्दा अरू बाइबलमा कतिवटा बाइबलमा चाहिँ आशिष भन्ने लेखेको छ, हिन्दी बाइबलमा आशिष भन्ने लेखेको रहेछ होइन। अनि यो स्त्रीले अर्थात् अक्साले चाहिँ उसको बुवालाई भनेको रहेछ, पिता मलाई आशिष दिनुहोस् भनेको रहेछ। अनि यहाँनिर चाहिँ कसो भनेको छ भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको आशिष दिनुहोस्, गिभ मी फेभर भनेको रहेछ, मलाई तपाईँको निगाह दिनुहोस्, गिभ मी ब्लेसिङ भनेको रहेछ, मलाई आशिष आशीर्वाद दिनुहोस् भनेर मागेको रहेछ। अनि सँगसँगै त्यो आशिषभित्र चाहिँ पानीको मोल पनि, यहाँबाट हामीले थाहा लाग्छ पानीको मोल किन माग्यो भन्दै गर्दा त्यो जमिन साह्रै रुखो थियो, साह्रै भन्दा साह्रै सुक्खा थियो अनि उजाड थियो। तर यहाँनिर हामीले मिठो कुरा पहिलो नम्बरमा हामीले के थाहा पाउँछौँ भन्दै गर्दा यो स्त्रीको जीवनको त्यो रुखोपन, दक्षिणको नेगेबको उजाड स्थानको सामना गर्दै गर्दा उसले धेरैभन्दा धेरै आँसु बगायो होला, सायदै धेरै धेरै उसको परिश्रमहरू उन्नतशील नभएको महसुस गर्यो होला, धेरैचोटि उसको जिन्दगीमा उसको सफलता हासिल नगरेको उसले महसुस गर्यो होला। तर मिठो कुरा, अनि अक्साले सबै संसारलाई भन्दै हिँडेन, मेरो बाउले त मलाई यस्तो भाग पो दियो भन्दै हिँडेन। अनि उसले यो पनि भनेन, अनि मैले गरेको आँसु, मैले गरेको लगानीको केही मैले प्रत्युत्तर पाइनँ, म निराश छु, म हताश छु, म रित्तो छु भनेर उसले संसारलाई भनिबसेन। यो पाठ पनि मलाई साह्रै मन परेको। अनि जब ऊ चाहिँ आफ्नो बुवाको घरमा जाँदै गर्दा बुवासँगको भेटघाटमा उसले सबैभन्दा पहिलो नम्बर 1 पोइन्टमा उसले के गरेछ भन्दै गर्दा मलाई मन परेको कुरो 14 अन्तिम भागमा यहाँनिर पाउँछ, ऊ चाहिँ गधाबाट ओर्लिन भनेको छ। गधाबाट ओर्लेछ भनिदिनुहोस् न एकचोटि। ऊ चाहिँ गधाबाट ओर्लिएछ। साह्रै मजाको कुरो। यो भन्दैन कि ऊ गधामै बसेर, ऊ त्यहीँ बसेर नै उसले अनेक कुरा भनिबस्यो भन्दैन, तर उसलाई थाहा भयो मैले मेरो बुवालाई माग्नुभन्दा अगाडि, मेरो बुवालाई कुनै पनि प्रस्ताव राख्नुभन्दा अगाडि म गधामै बसिरहनु हुँदैन, तर म यहाँबाट ओर्लनु पर्छ। अनि यो स्त्री चाहिँ गधाबाट ओर्लिएछ। मैले किन चाहिँ तपाईँलाई अक्सा चाहिँ धन्यको हो भन्दै गर्दा अक्साको एउटा माइन्डसेट, अक्साको एउटा के भनौँ विचार चाहिँ के राम्रो विचार चाहिँ के लाग्यो भन्दै गर्दा ऊ गधामै बसिरहेन। हाम्रो जीवनको रुखोपनहरूबाट हामी उन्मुक्त हुनु हो भने, हाम्रो जीवनको नेगेब, हाम्रो जीवनको दक्षिणको भाग जस्तो उजाड अवस्थाहरूबाट नि तपाईँ र म गुज्रेर जाँदैछौँ भने तपाईँ र मेरो अझै पनि आशा छ। तर कोही कोही बेला चाहिँ हाम्रो जीवनमा चाहिँ गनगनको गधा र घोडामा हामी बसिराखेका हुन्छौँ। कोही कोही बेला हरेस खाने गधा र घोडामा चढिराखेका हुँदो रहेछौँ। अनि हामीलाई उत्रनै मन लाग्दैन। अनि तपाईँ र मलाई बरु भन्नु मन लाग्छ, बरु गनगन गर्नु मन लाग्छ, बरु निराश हुनु मन लाग्छ, बरु दोस्याउनु मन लाग्छ, होइन? हुँदैन होला हौ भन्ने गधा हुन्छ कोही कोही बेला, होइन? म त सक्दिनँ होला हौ भन्ने कोही कोही बेला घोडा हुन्छ, जहाँनिर चाहिँ तपाईँ र म बसेका हुन्छ। बाइबलमा धेरै व्यक्तिलाई नै प्रभुले गधा र घोडाबाट ओर्लाउनु भएको छ।
गधा र घोडाबाट ओर्लिएको छ। अनि त्यो व्यक्ति को हो भन्दै गर्दा तपाईँको मनमा पुरा झलझली आँखामा भइसक्यो, पक्का पनि साउल हुनसक्छ नि, पावल, जो चाहिँ पावल नभइकन सावल थियो। प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुभयो भने दमिश्कको बाटोमा क्रिस्चियनहरूलाई सताउने एउटा उर्जी लिएर चाहिँ ऊ घोडामा दौडिँदै गर्दाखेरि चाहिँ स्वर्गबाट चाहिँ एउटा चमक आयो अरे। अनि त्यो चमक आउँदै गर्दा चाहिँ ऊ चाहिँ घोडाबाट झरेको अरे। हामीले धेरै त्यो फिल्महरूमा पनि हेरेका छौँ नि, घोडामा मजाले प्रभुको जनलाई सताउनुको लागि जाँदै गर्दा अनि ऊ चाहिँ एउटा लाइट पर्दै गर्दा चाहिँ त्यो घोडाबाट झरेको छ। अनि नि त्यो झरेपछि झर्दै गर्दा अन्त हुँदैन रहेछ, झर्दै गर्दा अझै घटिँदैन रहेछ, झर्दै गर्दा तपाईँ र मेरो सबै सत्यनाश हुँदैन रहेछ, तर केही कुराको सुरुवात हुन्छ।
Amen. Hallelujah.
अनि अक्सालाई थाहा भयो म गधामै बसिरहेर मेरो मागहरू गरेँ भने सायदै पुरा नहुन सक्छ, तर उसको माइन्डमा कहाँबाट आयो म गधाबाट ओर्लनुपर्छ। अनि ऊ चाहिँ गधाबाट ओर्ले भनेको छ। हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा नि दक्षिणको महसुस हामीले गरिराखेको होला, तपाईँ र मेरो जीवनमा नि रुखोपनको, सुक्खापनको महसुस गरिराखेका छौँ होला। के तपाईँ र मलाई यो अवस्थामा नि होस् हौ अब त लत्ता छाड्छु भन्ने गधामा हामी चढेका छैनौँ, होइन? होस् हौ अब त हरेस लाग्ने अवस्थाहरू आइपुग्छ तपाईँ र मेरो जीवनमा। धेरैचोटि तपाईँले सामना गर्नुभएको छ। म आफूले वचन बोलिराखेको छु, मैले पनि मेरो जीवनहरूमा धेरैचोटि हरेसपनको सामना गरेको छु। कोही कोही बेला लाग्छ सबै कुराहरू पन्साइदिउँ कि, तर मलाई परमेश्वरको आत्माले भन्छ होइन होइन, तँ गधामा चढ्नु आँटिस भनेको महसुस हुन्छ।
Amen. Hallelujah.
अनि म फेरि पनि ओर्ल्याउने कोसिस गर्छु र भन्छु पवित्र आत्मा मलाई अनुग्रह गर्नुहोस्।
Hallelujah.
कोही कोही बेला नि हरेस खाइ पठाउँछौँ। एक दिन नामानलाई तपाईँले हेर्नुभयो भने दोस्रो राजा 2 अध्यायमा छ, होइन? त्यो खण्डहरूलाई हामीले अहिले खोलेर नहेरौँ, लामो हुन्छ होला। अनि दोस्रो अध्याय 5 अध्यायमा तपाईँले हेर्नुभयो भने नि नामान चाहिँ कुष्ठरोग लागेको एउटा कोर लागेको एउटा मान्छे थियो। अनि नि उसले त्यो कोर यति धेरै लुकाएर राखेको थियो। यद्यपि ऊ रथमा चढ्थ्यो, यद्यपि ऊ चाहिँ घोडामा गधामा चढेर, ऊ घोडा रथहरूमा चढेर ऊ सायदै त्यहाँको एउटा कप्तानको ठुलो भूमिका निभाउँदै थियो, तर ऊ भित्रको एउटा यस्तो टेन्सन थियो कि मलाई चाहिँ कोर लागेको छ, म भित्रभित्र मेरो कोर मैले देखाएको छैन, तर जब मेरो कोर एक दिन देखा पर्छ अनि मलाई मान्छेले हाँस्छ, मलाई मान्छेले तिरस्कार गर्छ। ऊ यति टेन्सनमा थियो। अनि उसको परिवारभित्र गफ हुँदै गर्दा आरामी सेनाहरूले पक्रेर लगेको एउटा इजरायली एउटा ठिटी थियो, एउटा प्रभुको जनलाई सानो छोरीलाई पनि समातेर कैद गरेर लगेको थियो। अनि यो नानीले, यो छोरीले एउटा गवाही दिन्छ, परमेश्वरको एकजना जन हुनुहुन्छ। यदि तपाईँ त्यो ठाउँमा जानुभयो भने यस्ता कोरहरू त कति निको हुन्छ। अनि नि यो नामान कोरी चाहिँ एलिसा प्रभुको जनको देशमा राजालाई एउटा पत्र लेखी मागेर राजालाई नै भेट्नको लागि जान्छ एउटा देशदेखि अर्को देशमा। अनि राजाको हातमा चाहिँ त्यो कोरी नामानको एउटा लिडरले भनौँ, राजाले एउटा पत्र लेखी पठाउँछ अनि यो व्यक्तिलाई चाहिँ निको पारिदिनुहोस्। यो पत्र पाएर राजा अत्तालिन्छ, किनभने राजालाई थाहा थिएन, तर त्यो राजाको देशमा भएको एलिसा अगमवक्ताले चाहिँ धेरै मान्छेलाई निको पारेको थियो। अनि राजा अत्तालिँदै गर्दा चाहिँ एलिसा अगमवक्ताले सुन्छ, तपाईँ निराश नहुनुहोस्।
Hallelujah.
अनि अब यो व्यक्तिले पनि जान्नुपर्छ, आरामीहरूले थाहा पाउनुपर्छ कि परमेश्वरको उपस्थिति, परमेश्वरको जन, परमेश्वरको हात चाहिँ हाम्रो देश इजरायलमा छ भन्ने कुराको प्रमाण पाउनुपर्छ। अनि एलिसा अगमवक्ताले चाहिँ एउटा खबर पठाउँछ, ऊ पनि जाँदैन, बरु खबर पठाउँछ, गएर यर्दनमा 7 चोटि डुबुल्की हान्नु, तिम्रो कुष्ठरोग निको हुन्छ। यति धेरै रिसाएको छ यो मान्छे नामान कोरी, यद्यपि उसले कोर बोकेको छ, तर पनि ऊ बाइबलले भन्छ ऊ 5:9 पददेखि उता हेऱ्यो भने नि यो मान्छे रथहरूमा गएको छ, घोडामा चढेर गएको छ, सुनहरू उपहारहरू लगेर निको पार्छ होला भनेर गएको, तर निको पार्ने त निस्केन, बरु खबर पठाएर भन्छ। ऊ रथमा हुँदा हुँदा नै, घोडामा चढिराखेको बेलामा नै एउटा खबर आउँछ, यर्दनमा गएर 7 चोटि डुबुल्की हान्नु। यो मान्छे यति धेरै रिसायो, मलाई त हात राखेर निको पारिदिन्छ भनेर आएको थिएँ, अनि यो मान्छेले त मलाई त आएर छुन्छ होला भन्ने मैले सोचेको थिएँ। के हाम्रो देशहरूमा पनि यस्ता नदीहरू छैन? यति धेरै गनगन गर्यो, यति धेरै रिसायो।
अनि यो चाहिँ ऊ त्यो रथमा चढिराखेको छ, ऊ गनगन गर्छ। अनि ऊ फर्की पनि हाल्यो तुरुन्तै। तर उसको पछि पछि उसको सेना मेनाहरू गएर एउटा व्यक्तिले भन्छ, तपाईँ किन रिसाउनुहुन्छ? उसले साह्रो कुरा भनेको होइन त तपाईँलाई। एकचोटि तपाईँ यर्दनमा गएर डुबुल्की हान्दै गर्दा तपाईँको रोग निको हुन्छ भने तपाईँले गर्नु नि। अनि 14 पदले, दोस्रो राजा 5:14 पदले भन्छ, अनि त्यति बेला पो झऱ्यो अरे, हो र भनेर त्यति बेला चाहिँ झऱ्यो अरे। अनि गएर झरेर गएर चाहिँ डुबुल्की हान्दा चाहिँ उसको छाला चाहिँ जस्तोको तस्तै भयो भन्छ।
Hallelujah.
यो मान्छे चाहिँ रथबाट झर्न मानेको थिएन, घोडाबाट झर्न मानेको थिएन। अनि उसको जीवनको रुखो भाग चाहिँ कोर थियो, उसको जीवनको दर्दनाक अवस्था भनेको चाहिँ कुष्ठरोग थियो। अनि उसले त्यत्रो एउटा देशदेखि अर्को देश पुगेको थियो, तर पनि कोरलाई नै लगेर जाँदै थियो। तर एउटा मिठो कुरा, ऊ जब रथबाट ओर्लियो, जब ऊ त्यो घोडाबाट ओर्लियो, अनि उसले गएर डुबुल्की हान्दै गर्दा उसको कोरबाट ऊ मुक्त भयो।
Hallelujah. Yes. Amen. Hallelujah.
उसको जिन्दगीको रुखो अवस्थाबाट परमेश्वरले निको पार्नुभयो।
Amen. Amen.
अनि परमेश्वरले धेरै व्यक्तिहरूलाई चाहिँ झारेको छ, रथहरूबाट झारेको छ, घोडाहरूबाट झारेको छ, अनि गधाहरूबाट झारेको छ।
Hallelujah. Yes. Oh. Yeah.
अनि अक्सालाई पनि यो कुराको प्रकाश आयो, अनि म चाहिँ परमेश्वरको उपस्थितिमा, अर्थात् मेरो ड्याडीको उपस्थितिमा बस्दै गर्दाखेरि चाहिँ म घोडामा, गधामा, रथमा बसेर हुँदैन, म यहाँबाट ओर्लनुपर्छ। अनि ऊ ओर्लियो। अनि आज तपाईँ र मैले हाम्रो जीवनको कतिवटा यस्ता रथहरू हुन्छ, कतिवटा यस्तो हाम्रो जीवनको घोडाहरू हुन्छ, कतिवटा यस्तो हाम्रो जिन्दगीको गधा हुन्छ, जहाँनिर चाहिँ तपाईँ र मलाई झर्न दिएको हुँदैन। अनि तपाईँ र मलाई हाम्रो जीवनको निराशालाई नै हाम्रो जीवनमा चाहिँ त्यसले अझै बढाइराखेको हुन्छ। हताशलाई हुँदैन होला, आलस्यलाई, झुटलाई, रिसलाई। अघि हामीले हेर्दै थियौँ होइन, नामानको जीवनको चाहिँ सबैभन्दा डरलाग्दो डेन्जर चाहिँ रिस थियो। यति डरलाग्दो अर्को देशमा गएर पनि ऊ रिसायो, गनगन गर्यो। कोही कोही बेला गनगन गर्ने रथहरू हुन्छ, कोही कोही बेला चाहिँ रिसको रथहरू हुन्छ, कोही कोही बेला विश्वास गर्न नसक्ने, कोही कोही बेला हरेस खाने हुन्छ के त हो। तर मलाई चाहिँ यसो भन्नु मनपर्छ, परमेश्वरले हामी हरेकको लागि ठुलो ठुलो समाधानहरू राख्नु भएको छ। हुन्छ, आज तपाईँ र म जस्तै मरुभूमिको जस्तै घटी कमीको सामना गर्दै भए पनि नि प्रभुले तपाईँ र मलाई समाधान चाहिँ गराउनुहुन्छ। मलाई त यस्तो लाग्छ हाम्रो मण्डलीको सबैले गाडी किन्छ भन्नु मनपर्छ, हाम्रो मण्डलीको सबैले घर बनाउने छ मलाई लाग्छ। मलाई लाग्छ हाम्रो मण्डलीको छोराछोरीलाई परमेश्वरले पद उन्नति गर्नुहुनेछ। मलाई लाग्छ हाम्रो घरानाहरूलाई परमेश्वरले नि ठुलो व्यक्तिहरू बनाउनुहुन्छ।
Hallelujah. Yes.
सायद हामीले सोचेको छैनौँ होला, तर नि हाम्रो जिन्दगीमा परमेश्वरले यति धेरै उन्नति समृद्धि दिनुहुन्छ, किनभने त्यो हाम्रो लागि छ।
Hallelujah. Yes.
हामीले यही सोचेर नबसेर ए हुँदैन होला, त्यो त फलानाले मात्रै गर्न सक्छ, फलानाले मात्रै, उसको जीवनको मात्रै आउने बाटोहरू छ, स्रोतहरू छ भनेर दुखी नहौँ हामी। तर नि आज मलाई यसो भन्नु मनपर्छ, मैले हिजो यसो भने, मण्डली चाहिँ प्रथामा होइन प्रकाशमा बढ्नुपर्छ।
Amen. Hallelujah.
प्रथामा हामी धेरै चल्यौँ, तर त्यो प्रथामा होइन प्रकाशमा।
Hallelujah.
जब तपाईँ र म हिँड्न सुरु गर्छौँ, तपाईँ र मेरो जिन्दगीमा हामीले शक्तिशाली कुरालाई हात पार्न सक्छौँ।
Amen.
अनि यहाँनिर चाहिँ अनि अक्सा चाहिँ गधाबाट झरेको छ। अनि यो झर्नु भन्ने कुरा कोही कोही बेला नि हामीलाई प्रार्थना गर्नै नसक्ने रथ र घोडा र गधाहरू हुन्छ।
Hallelujah.
कोही कोही बेला तपाईँ र मैले बाइबल पढ्नै नसक्ने अवस्थामा तपाईँ र म चढेका हुन्छौँ, अनि जिन्दगी नै त्यही लाग्छ। कोही कोही बेला तपाईँ र मेरो जीवनमा हरेसपनका कुराहरू, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा सक्दिनँ होला हौ भन्ने रथहरू हुन्छ। अस्ति पनि हामीले कहाँ हेर्दै थियौँ, अब्राहमले पनि 3 दिनको यात्रा गरिसकेपछि चाहिँ यसो भने अरे, टाढोमा हेर्दा त्यो ठाउँ देखेर भने अरे नोकर र चाकरहरूलाई, तिमीहरू चाहिँ यहीँ गधासँग बस्दै गर, म र यो केटो चाहिँ ऊ परसम्म गएर प्रभुलाई आराधना गरेर फर्केर आउँछ।
Hallelujah.
मलाई मजा लागेको भाग चाहिँ नि, आराधना गर्नेले चाहिँ गधा छोड्छ अरे नि त, होइन?
Amen. Yes.
तर आज मलाई खुसी लागेको छ, यहाँ आराधना गर्नेहरू चाहिँ यो ठाउँमा हुनुहुन्छ।
Amen.
आमेन। आराधना गरिरहेछ, विभिन्न विश्वव्यापी रूपमा मण्डलीमा छ, चर्चमा छ, सङ्गतिमा छ।
Hallelujah. Yes. Amen.
म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा, अक्सा झरेको जस्तो हाम्रो हरेसपनको रथहरूबाट, घोडाहरूबाट अब झर्न सुरु गरौँ। म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मेरो रुखोपन भए त के भयो, तपाईँ र मेरो नेगेब र दक्षिणको महसुस भए त के भयो, तपाईँ र म जब झर्छौँ नि, तपाईँ र मेरो जिन्दगीमा अलौकिक काम गर्नुहुन्छ।
Hallelujah. Amen.
मैले तपाईँलाई यसो भनेको होइन, तपाईँ गधामा चढेको छ झर्नै पर्छ, अनि तपाईँले न्युन नखोज्नु होला, भरे कुन चाहिँ गधामा देख्यौ र मलाई आज हप्ता दिनमा आउँदै उल्टा उल्टा भनी बसाउन नभन्नु होला।
Hallelujah.
मेरो पनि जिन्दगीको गधाहरू छ, जुन गधाहरूमा म चढेको थिएँ।
सक्दिनँ होला, हरेस खाने, अब त भयो होला भन्ने त्योबाट म उत्रिँदै गर्दाखेरि प्रभुले धेरै हदसम्म बढाउनु भएको महसुस मैले गरेको छु, होइन?
Amen. Yes, Prabhu.
थुप्रै कुरा तपाईँको जिन्दगीमा भएको घाउ, चोट, दर्द, कष्ट कोही कोही बेला नि हाम्रो जिन्दगीको एउटा रथ भएर बसेको हुन्छ, ओर्लन परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ।
Hallelujah. Amen.
अनि दोस्रो कुरा मलाई साह्रै मजा लागेको कुरो, तिमीले सोधे तँलाई के चाहियो, जस्तो झऱ्यो नि अक्सा, अनि त्यति बेला उसको बाउले एउटा प्रश्न गरे, तँलाई के चाहिएको छ भन मलाई। अनि उसको ड्याडीलाई उसले एउटा साह्रो मिठो कुरा भन्छ, तिनले भनिन् मलाई एउटा दाइजो दिनुहोस्, अनि तपाईँले मलाई नेगेबको जग्गा दिनुभएको कारणले अब मलाई पानीका मोलहरू पनि दिनुहोस्। अनि यहाँ चाहिँ के भनेको रहेछ भनेको त दाइजो भन्ने शब्द चलाएको छ, तर अरू बाइबलमा चाहिँ ब्लेसिङ भनेको छ, फेभर भन्ने शब्द चलाएको छ। ऊ गधाबाट झऱ्यो मात्रै होइन, ओर्ल्यो मात्रै होइन, तर उसले फेभर मागेको छ, पर ऊ पिताबाटको आशिषलाई मागेको छ।
Hallelujah. Amen.
हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगीको यो एउटा माइन्डसेट हो, तपाईँ र मेरो जिन्दगीको एउटा के भनौँ माइन्डसेट, जसलाई हामीले के भन्छौँ, माइन्डसेटलाई हामी के भन्छौँ, मानसिकता। हाम्रो मानसिकतालाई हामीले यहाँबाट देख्छौँ। अनि मलाई ऊ गधाबाट ओर्लनु साह्रो मिठो कुरा हो भने, अनि दोस्रो कुरा चाहिँ अनि उसले मागेको आशिष अरू कुरा होइन, अनि उसले चाहिँ एउटा आशिषको रूपमा माग्दैछ, देखाउटीको रूपमा पनि होइन, देखाउनको लागि पनि होइन, उसको सन्तुष्टताको लागि मात्रै पनि होइन, तर आशिष स्वरूप उसले एउटा चिजलाई मागिराखेको छ।
Hallelujah. Amen. Hallelujah.
हेर्नुहोस् है, अनि नि तपाईँले मेरो जीवनमा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा कोही कोही बेला हामीले माग्दै गरेको कुरा कतिचोटि हामीले पाउँदैनौँ। अनि जुन कुरो चाहिँ तपाईँ र मेरो जिन्दगीको हानिको कारण पनि हुनसक्छ, तपाईँ र मेरो जिन्दगीको पतनको कारण हुनसक्छ। त्यो कुरो प्रभुलाई थाहा छ। कोही कोही बेला त हामीलाई सबै कुरा नै हामीलाई चाहिएको महसुस हुन्छ, तर कोही कोही बेला प्रभुले हाम्रो जीवनमा यस्ता कुराहरूलाई मात्र अलाउ गर्नुहुन्छ, यस्ता कुराहरूलाई मात्रै अनुमति दिनुहुन्छ, जुन कुरालाई चाहिँ हामीले प्राप्त गर्दै गर्दा हाम्रो उन्नति हुनसक्छ।
Hallelujah. Amen.
कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा नि हारलाई पनि समाउनु, एक्सेप्ट गर्नुपर्ने हुन्छ। कोही कोही बेला तपाईँ र मेरो असफलतालाई, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको एक्लोपनलाई, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको थुप्रै हामीले नचाहेका कुराहरू पनि कोही कोही बेला हामीले एक्सेप्ट गर्दै गर्दा नि त्यो भित्रबाट पनि परमेश्वरले हाम्रो जीवनमा फरक काम चाहिँ गर्नुहुन्छ।
Amen.
अनि यहाँनिर चाहिँ यो स्त्रीले चाहिँ आशिष मागेको छ, होइन?
Hallelujah.
अनि दोस्रो भाग चाहिँ हामीले के देख्छौँ भन्दै गर्दा आशिष मागेको छ। बाइबलले भन्छ, माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ। अनि माग्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले कोही कोही बेला मती साथको साथ चाहिँ कसरी मात्रै बुझेको छौँ भन्दै गर्दा माग्नुपर्छ भन्दै गर्दा कोही कोही बेला भौतिक कुराहरू माग्छौँ। तर लुका 11 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा तिम्रो बुवाले, तिम्रो एउटा आमाले भनौँ, एउटा बुवाले भनौँ, तिम्रो छोराछोरीले माग्दै गर्दाखेरि रोटी माग्दै गर्दा ढुङ्गा दिन्छ र भनेको छ, हो? माछा माग्दै गर्दा साँप दिन्छ र? शरीरको आमा बाउले त माछा माग्दै गर्दा माछै दिन्छ, ढुङ्गामा के भन्छ रोटी माग्दै गर्दा रोटी नै दिन्छ भने तिम्रो स्वर्गीयको पिताले त झन् साह्रो पवित्र आत्मा कति धेरै बढ्ता गरेर दिनुहुन्छ भनेको छ, हो?
Hallelujah. Amen. Hallelujah, Prabhu.
अनि माग्नुपर्ने भनेको चाहिँ आशिषको भागहरू मध्येमा चाहिँ के हो भन्दै गर्दा तपाईँ र मैले पनि जब पवित्र आत्मा परमेश्वरको उपस्थितिलाई दिनौँ मागेका हुन्छौँ, पवित्र आत्मा परमेश्वरको आशिषहरूलाई हामीले दिनौँ जब हामीले मागेका हुन्छौँ, उहाँको उपस्थितिको रोजाइलाई दिनौँ तपाईँ र मैले जब रोजेका हुन्छौँ र परमेश्वरसँग हामीले मागेका हुन्छौँ, हाम्रो जीवनको जस्तै रुखो भागहरूलाई पनि पवित्र आत्मा परमेश्वरले भिजाउन सक्नुहुन्छ।
Amen. Amen. Yes, hallelujah.
अनि यो स्त्रीले अरू कुरा मागेन, यो स्त्रीले अरू केही पनि मागेन, मलाई आशिष स्वरूप चाहिँ मागेको खास कुरा चाहिँ नम्बर 3 मा हामी देख्छौँ।
हो प्रभु।
के मागेछ भन्दै गर्दा नि साह्रो मजाको कुरा, यो स्त्रीले चाहिँ पानीको मूल मागेको छ।
Amen. Yes.
पानीको मूल मलाई दिनुहोस्। हेर्नुहोस् है, यो स्त्रीको प्रार्थना हो, यो स्त्रीको बुवाप्रतिको एउटा निवेदन हो। यो मलाई सुन चाँदी अर्को जमिन भनेन उसले, तर मलाई दिनुहुन्छ भने त्यो जमिन त छँदैछ, यद्यपि रुखो छ, तर मलाई पानीको मोल दिनुभयो भने मेरो जीवनमा सबै कुराको समाधान हुन्छ।
Hallelujah. Yes.
पानीले चाहिँ पवित्र आत्मा परमेश्वरलाई बताउँछ।
Hallelujah.
अनि यो चाहिँ उसको मानसिकता हो, यो चाहिँ उसको साह्रो मिठो एप्रोच हो, यो चाहिँ उसको साह्रो मिठो एटिट्युड हो कि ऊ चाहिँ गधाबाट ओर्लनु मिठो एटिट्युड हो, उसको स्वभाव हो, उसको चरित्र हो। अनि उसको बुवालाई माग्दै गर्दा आशिष माग्ने कुरा पनि साह्रै मजाको कुरा हो भने त्यो आशिषभित्र चाहिँ उसले पानीको मोललाई मागेको छ, पानीको सोर्स मागेको छ।
Amen. Hallelujah. Yes.
अनि नि उसको बुवाले यसो भनेन, विचार गर्नुपर्छ, हेर्नुपर्छ अनि सोच्नुपर्छ भनेन। साह्रै मजाको कुरो 15 पदले के भन्छ भन्दै गर्दा नि, अब मलाई पानीका मोल पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मोलहरू दिए। कति मजाको कुरा। यो ड्याडीले, कालेबले नि सोच्नुपर्छ, हेर्नुपर्छ, सल्लाह गर्नुपर्छ भनी बसेन रहेछ। पानीको मोल मात्रै के मागेको थियो? यहाँ त बाइबलले भन्छ माथिल्लो र तल्लो दुवै पानीको मोलहरू दिइहाल्यो अरे। संसारको पिताले त यति धेरै गर्न सक्छ भने हाम्रो स्वर्गीय पिता परमेश्वरले माथिल्लो र तल्लो भन्दै गर्दा चाहिँ म यसो भन्नु मन पराउँछु, यो पृथ्वीको पनि आशिष हो अनि स्वर्गको पनि आशिष हो। अनि यहाँनिर चाहिँ यो अक्साको जीवनमा चाहिँ ऊ यति धेरै आशिषित भयो कि उसको बुवाले चाहिँ उसलाई ढिलो गरेन। अनि ऊ म सोच्छु, म सल्लाह गर्छु, विचार गर्छु पनि भनेन, त्यति नै बेला दिइहाल्यो। किनभने पिताको हृदय चाहिँ फरक हुन्छ। उसलाई थाहा भयो मेरो छोरीले गलत कुरा मागेन, मेरो छोरीले सही कुरा मागेको छ, अनि म यसलाई सही कुरा दिन्छु। यसै कारणले गर्दा त बाइबलमा अक्सालाई परमेश्वरले चर्चामा ल्याउनु भएको। हाम्रो जीवनलाई चिनिने पक्षहरू, हाम्रो जिन्दगीलाई जानिने पक्षहरू नि, मलाई अयुबको कुरा साह्रो मनपर्छ। अघि मैले हतार हतार भाइले त्यो पद दिइराखेको थिएँ, आराधना गर्दै गर्दा मलाई त्यो पद आयो, दुईवटा पद आयो। तपाईँले अयुब 1:8 हेर्नुभयो भने नि, मैले तपाईँलाई भनेको छु आजको वचनमा छिट्टो सिद्ध्याउँछु भनेर। अयुब 1:8 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि, परमेश्वरको जनहरू सभामा, स्वर्गीय सभामा बसिराखेको बेला नि शैतान निस्किजान्छ। अनि शैतानलाई सोध्छ त कहाँबाट आइस भन्दाखेरि चाहिँ पृथ्वी घुमफिर गरेर आएको। अनि त्यति बेला नि अयुबको विषयमा परमेश्वरले एउटा स्टेटमेन्ट दिनुभएको छ, पिताको स्टेटमेन्ट, स्वर्गीय बुवाको स्टेटमेन्ट। मलाई साह्रै मन पर्यो। यो भाग पनि तपाईँलाई अलिकति राखेर दुईटा कुरा भन्छु र हामी प्रार्थना पनि गरिहाल्छौँ ल, अनि अन्त्याउँछौँ पनि। अनि मलाई मजा लागेको यो भाग नि, अयुब 1:8 पद, अयुब 1:8 पदमा साह्रो मजाको कुरा। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। साह्रो मजाको कुरा नि। अनि अयुबको विषयमा गवाही दिँदै गर्दा नि परमेश्वरले भनेको कुरा चाहिँ शैतानलाई सोध्छ, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, कस्तो मजाको कुरा नि। परमेश्वरले चिन्ने पहिचान चाहिँ यस्तो रहेछ है, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरले चिन्ने आइडेन्टिटी, परमेश्वरले चिन्ने पहिचान, परमेश्वरको के भनौँ, मनमा रहेको कुरा चाहिँ के रहेछ भन्ने गर्दा निर्दोष, परमेश्वरको भय राख्ने होइन, परमेश्वरको आदर गर्ने सोझो मान्छे। यदि परमेश्वरले नि शैतानलाई भन्नु चाहेको भए अर्को कुरा पनि भन्न सक्थ्यो नि। अयुब 1 अध्यायमा हामीले सुरुमै हामीले हेऱ्यौँ भनेदेखिलाई 3 पदले भन्छ, तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमरा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। यो पनि त भन्नु सक्थ्यो परमेश्वरले अयुबलाई, शैतानलाई भन्दै गर्दा, ए हजारौँ भेडा भएको मान्छे चिनिस् को भनेर ट्यान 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 गर्न सक्थ्यो नि होइन। ए प्रशस्त कमरा कमारी भएको, अब हामीले त कसैको परिचय दिँदै गर्दा त्यही भन्छौँ होइन, उहाँ चाहिँ फलाना हो, यस्तो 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 मेन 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 हानिदिइहाल्छौँ। तर नि परमेश्वरले त्यतातिर जाने, परमेश्वरको पहिचान चाहिँ कस्तो छ भन्दै गर्दा नि निर्दोष, परमेश्वरको भय राख्ने, परमेश्वरलाई माया गर्ने। सोध्दै गर्दा यसो भनेर ए त्यो हजारौँ हलगोरु भएको चिन्छस्, आज भेटिस् भनेन। हेर्नुहोस्, संसारको पहिचान र स्वर्गको पहिचान फरक हुँदछ। यदि तपाईँ र मैले नि परमेश्वरको भय राखेर जिउँदैछ भने नि यस प्रभुले हाम्रो गवाही दिनुहुन्छ, भन्नुहुन्छ होइन। अनि परमेश्वरमा भक्तिको जीवन जिउँदै गर्ने व्यक्तिहरू, परमेश्वरको आशिषसँगको सम्बन्धमा जीवन बिताउने व्यक्तिहरूलाई परमेश्वरले त्यसरी नै चिन्नुहुन्छ अनि जान्नुहुन्छ। अनि यहाँनिर भन्छ, अनि ऊ निर्दोष छ, परमेश्वरको डर राख्छ, अनि दुष्ट कामबाट अलग रहन्छ, अनि सोझो छ, त्यो मान्छेलाई चिनिस् परमेश्वरले भन्नुभयो। यो चाहिँ परमेश्वरको पहिचान। अनि यहाँनिर पनि अक्साले माग्दै गर्दाखेरि पनि थाहा थियो उसको ड्याडीलाई के कुरा मनपर्छ, पितालाई के भन्दाखेरि चाहिँ पिताले दिन्छ भन्ने कुरा चाहिँ थाहा थियो। उसले संसारको अब मलाई जमिन त देऊ, अब मलाई प्रशस्त कुनै के भनेर भनेन, तर उसले एउटै कुरो चाहिँ माग्यो, मलाई सोर्स चाहिएको छ, पानीको मोल चाहिएको छ। हेर्नुहोस् है, अनि नि कोही कोही बेला हाम्रो माइन्डसेट संसारको सँग अर्थात् परमेश्वरसँगको त्यो सम्बन्धको माइन्डसेटमा हामी फरक देखिनु पर्ने हुँदो रहेछ। अनि यो स्त्रीले चाहिँ उसको बुवालाई चाहिँ पानीको मुहान माग्यो। अनि उसलाई थाहा थियो जस्तै रुखो भए तापनि नि अनि त्यो ठाउँमा पानीको मुहान चाहिँ जोडियो भनेदेखिलाई हरियाली हुनसक्छ, फलवन्त हुनसक्छ। अनि नि तपाईँ र मेरो जीवनमा सायदै बाहिरबाट देख्दै गर्दा तपाईँ र मेरो भयङ्कर कुराहरू नहोला, बाहिरबाट देख्दै गर्दा तपाईँ र मेरो जिन्दगीमा रुखो होला, सुक्खा होला, तर पनि परमेश्वरको भय राख्ने, परमेश्वरको आत्माको खोजी गर्ने, परमेश्वरको मुहानसँग जोडिने हाम्रो हृदय छ भने नि त्यो व्यक्ति परमेश्वरको हृदयबाट कहिले पनि लुकेको हुँदैन। अनि परमेश्वरले खुल्लम खुल्ला त्यो व्यक्तिको गवाही दिन सक्नुहुन्छ, खुल्लम खुल्ला त्यो व्यक्तिसँग मिलेर परमेश्वरले हातेमालो गर्न सक्नुहुन्छ। अब उता सावलको विषयमा हेर्नु भयो भने अघि मैले तपाईँलाई भन्दै थिएँ, जो व्यक्ति चाहिँ घोडाबाट झऱ्यो नि उसको विषयमा ऊ घोडाबाट झरेर चाहिँ 3 दिन बेहोस भएको मान्छे हो। कता कता होस आउँदै गर्दा नि उसको विषयमा मलाई मन परेको एउटा भाग पनि तपाईँको बिचमा प्रेरित 9 अध्यायलाई अलिकति राख्छु अनि अन्त गर्छु। 9:10 पदलाई म पढ्छु ल। प्रेरित 9:10 पदलाई। दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्या। तिनले भने, प्रभु हाजिर छु। अनि 19 पद, 11 पदले भन्छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। कति मजाको कुरा नि। प्रभुले चिन्ने चिनारीहरू चाहिँ नि निर्दोषपन। प्रभुले अघि हामीले अयुबमा हेर्दै गर्दाखेरि चाहिँ नि प्रभुले चिन्ने परिचय दिने माध्यमहरू चाहिँ सोझोपन, प्रभुको भइराख्ने कुराहरू। अनि नि के रहेछ भन्दै गर्दा नि प्रार्थना गर्ने जीवन रहेछ। अब यो व्यक्तिलाई हनन्यालाई यसो भन्न सक्थ्यो, ए दर्शनमा यसो भन्न सक्थ्यो, तैँले सावल भन्ने चिनेको छस्? सोद्धा नै थरथर कमाउन सक्थ्यो। हजुर क्रिस्चियनलाई मार्ने, हजुर कुट्ने, किनभने हनन्याले भनेको छ, मैले त्यो मान्छेलाई त चिनेको छु है, उसको नामको विषयमा थाहा छ, डेन्जर व्यक्ति तैँले चिन्छस्। हनन्याले भन्थ्यो होला साउल भन्न सक्थ्यो, तर डेन्जर नाम चलेको खतरा खुङ्खार हत्यारा अन्याय गर्ने मान्छे एउटै पनि भनेन। संसारले चाहिँ त्यसरी बुझेको थियो नि त्यो मान्छेलाई हो। तर प्रभुले चाहिँ कसरी बुझेको रहेछ भन्ने गर्दा नि म फेरि पनि पढ्छु है। सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा सावल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिराखेका छन्। प्रार्थना गर्ने मान्छे भनेर चिनेको रहेछ, हत्यारा भनेर होइन। संसारले चाहिँ हत्यारा भनेर चिनेको थियो, संसारले चाहिँ मार्ने व्यक्ति भनेर चिनेको थियो, तर परमेश्वरले चाहिँ प्रार्थना गर्ने व्यक्ति भनेर चिन्नु भएको छ। हेर्नुहोस् न, अनि 12 भन्छ, तिनले दर्शनमा हनन्या नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेको देखेका छन्। तर एकचोटि भनिदिउँ न, तर भनेर। अब संसारको पहिचान हेर्नुहोस् है। तर हनन्याले भने, प्रभु यो मानिसले यरूशलेममा तपाईँको सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यो चाहिँ संसारको पहिचान हो। फेरि संसारले यसरी चिनाएको छ सावललाई र यसरी चिनेको छ, यो मान्छे चाहिँ हत्यारा हो, धेरैको सन्तानलाई मार्ने व्यक्ति हो, धेरै क्रिस्चियनहरूलाई खेदो गर्ने व्यक्ति हो। संसारले दिएको पहिचान चाहिँ नि हनन्याले भनिदियो। कसरी हुन्छ र, मलाई डर लाग्छ, कसरी जानु? तर त्यति बेला परमेश्वरले चाहिँ यो व्यक्तिलाई भन्नुभयो, प्रार्थना गर्ने मान्छे हो। हेर्नुहोस् है, हाम्रो जीवनको कतिवटा भागहरू छ, कतिवटा पाटोहरू छ, जुन पाटोहरू चाहिँ नि संसारले सायदै यो अक्साको जीवनमा जस्तो रुखो देखेको होला, अक्साको जीवनमा जस्तो उजाड स्थान देखेको होला, तपाईँ र म आफूले आफूलाई पनि उजाड स्थान देखेको होला होइन। हाम्रो सायदै त्यही अवस्थालाई देखेर हामीले धेरैचोटि प्रभुलाई संसारकै सिस्टममा, संसारकै प्रथा अनुसार हामीले प्रभुलाई भन्यौँ होला, माग्यौँ होला, तर पनि भएन होला। अनि मैले तपाईँलाई भने, अब प्रथामा होइन, प्रकाशमा आएर जब परमेश्वरसँग चाहिँ हामीले यो स्त्रीले पानीको मोल मागेको जस्तो, यो स्त्रीलाई सायदै भनेको थियो होला, ए बल्ल बल्ल पाएको पनि त रुखो भूमि पाएको व्यक्ति हो, त जमिन त पाइस् नि, फलहीनताको जमिन पाएर जीवन बिताउने एउटा स्त्री हो भनेर बुझेको थियो होला। तर यो स्त्रीलाई थाहा भयो, मैले मेरो बुवालाई माग्दै गर्दाखेरि संसारले पो एउटा रुखो जीवनको मालिक भनेर बुझेको छ, संसारले मलाई त एउटा उजाड स्थानको व्यक्ति भनेर बुझेको छ। तर म जब मेरो पितासँग भेट हुन्छु, जब म मेरो ड्याडीसँग भेट हुन्छु, त्यति बेला चाहिँ मेरो जीवनमा यस्तो रुखोपनदेखि मोल, पानीको मोलको मालिकमा म परिवर्तन हुन्छु भन्ने कुराको प्रकाश यो स्त्रीलाई नै थाहा थियो। अनि उसलाई थाहा थियो म मेरो बुवाको अगाडि बस्दै गर्दा मेरो खडेरीदेखि, मेरो रुखोपनदेखि, मेरो दक्षिणको भूमिदेखि अनि म चाहिँ मोल, पानीको मोलको मालिक नै भएको हुन्छु भन्ने कुराको माइन्डसेट चाहिँ यो स्त्रीलाई नै थाहा थियो। अनि संसारले हेर्ने दृष्टिकोण र परमेश्वरको वचनबाट हेर्ने दृष्टिकोणमा तपाईँ र म जब जिउन सुरु गर्छौँ, फरक प्रकारले जब हिँड्न सुरु गर्छौँ, अनि आज पनि म यो कुराको डिक्लेयर गर्छु, आज पनि म यो कुराको घोषणा गर्छु, परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा थुप्रै कुराहरूको मोललाई तपाईँ र मेरो जीवनमा, थुप्रै कुराहरूको सोर्सलाई तपाईँ र मेरो जीवनमा परमेश्वरले खोल्दै हुनुहुन्छ। अनि तपाईँ र म दुखी भएर त्यो रथमा बसी नरहौँ, अब त हुँदैन होला भन्ने त्यो रथमा हामी बसी नरहौँ, अब त सिद्धियो भन्ने रथमा बसी नरहौँ, तर त्यो रथबाट ओर्लेर परमेश्वरसँग हामीले हुनसक्छ धेरैचोटि हाम्रो बुद्धिको सिस्टममा हामीले गयौँ होला, हाम्रो संसारको सायदै सिस्टममा हामीले गएर परमेश्वरसँग धेरैचोटि हामीले भन्यौँ होला, तर अब चाहिँ परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको वचनको आयामबाट यो स्त्रीले चाहिँ पानीको मोललाई मागेको जस्तो, अनि परमेश्वरको दृष्टिकोणले उसलाई थाहा थियो कि म चाहिँ पानीको मोललाई प्राप्त गर्नेछु। त्यो पनि एउटा मात्र होइन, दुईवटा पानीको मोललाई। अनि यो चाहिँ तल र माथिको भन्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई अघि पनि भने, माथि भन्दै गर्दा चाहिँ स्वर्गीय भनेर बुझ्नुपर्छ, तल भनेको चाहिँ हामीले पृथ्वी भनेर बुझ्नुपर्छ। आजको दिन हाम्रो मण्डलीको लागि म यो वचनलाई बोलेर अन्त्य गरेर राखेको छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा यस्ता सोर्सहरूलाई खोल्दै हुनुहुन्छ, जुन सोर्स चाहिँ नि सायदै पृथ्वीको मानिसहरूले देख्दै गर्दा, संसारको मानिसहरूले देख्दै गर्दा हनन्याले जस्तो तपाईँ र मलाई सावललाई देखेको जस्तो हत्याराको रूपमा, असफल भएको व्यक्तिको रूपमा, खुनीको रूपमा सावललाई चाहिँ हनन्या र संसारले देखेको जस्तो तपाईँ र मलाई रुखोपनको रूपमा देखेको होला, खालीपनको रूपमा देखेको होला, सायदै अधुरोपनको रूपमा हामीलाई देखेको छ होला। तर अक्साले जस्तो म चाहिँ पानीको सोर्सको मालिक नै भएको हुन्छु, म चाहिँ पानीको सोर्सको एउटा के भनौँ, त्यसको चाहिँ एउटा अनर भएको हुन्छु भन्ने दृष्टिकोणले चाहिँ उसको बुवा भएकोमा गएको जस्तो यो समय चाहिँ त्यो समय हो। हाम्रो बुवाको अलौकिक स्वर्गीय परमेश्वर बुवाको अगाडि जाँदै गर्दा तपाईँ र मैले जुन हिसाबले संसारको कुराले हामीले चित्त दुखाएर भन्यौँ, प्रभुसँग हामीले धेरैचोटि हरेस खाएर पनि भन्यौँ, तर हामीले एउटा कुराको घोषणा गरौँ, प्रभु म अब संसारको दृष्टिकोणले मानिसले भनेको कुराले म खिन्न दुखी भई बस्दिनँ, मानिसले भनेको कुराले गर्दाखेरि म हरेस पनि खाँदिनँ, तर म हरेसपनको रथबाट आज ओर्लन चाहन्छु, खिन्नपनको रथबाट म ओर्लन चाहन्छु, मानिसले भनेर चढाएको त्यो रथबाट म झर्न चाहन्छु। अनि तपाईँ बुवाको सामुन्नेमा उभिएर एउटै कुराको म आज माग गर्छु, किनभने तपाईँले मेरो लागि, संसारको बुवाले त रोटी माग्दै गर्दा रोटी नै दिन्छ, संसारको बुवाले त माछा माग्दै गर्दा माछा दिन्छ भने आज तपाईँले मेरो लागि राख्नुभएको उत्तम कुरालाई आज म प्राप्त गर्नको लागि आएको छु भनौँ प्रिय। अनि मैले तपाईँलाई भने, संसारले कसरी देखेको छ, संसारले के भन्दैछ भन्ने कुरालाई छोडिदिउँ हामीले। हनन्याले पनि त सावललाई हत्यारा भनेर परमेश्वरलाई गवाई दिएको छ। त्यो त सन्तानहरूलाई मार्ने व्यक्ति हो, त्यो त एउटा व्यक्तिहरूलाई अन्याय गर्ने व्यक्ति हो भनेर नि हनन्याले चाहिँ नि संसारले बुझेकै भाषामा परमेश्वरलाई भनिदियो। तर परमेश्वरले चाहिँ भन्नुभयो होइन, यो प्रार्थना गर्ने व्यक्ति हो, होइन। आज संसारले तपाईँ र मलाई गनगन गर्ने व्यक्ति भनेको छ होला, परिवारमा तपाईँ र मलाई नि यो असफल भएको पिता भनेको छ होला, सायदै परिवारमा तपाईँ र मलाई त्यो अवस्थाको उपनाम तपाईँ र मैले बोकेका छौँ होला। तर आजको दिन परमेश्वरले धेरैजनाको नामलाई बदलाउँदै हुनुहुन्छ, धेरैजनाको स्थितिलाई प्रभुले बदलाउँदै हुनुहुन्छ। अनि भन्नुहुन्छ, ए संसारले चाहिँ हनन्या, संसारले चाहिँ सावल भनिकन हत्यारा भनेर बुझेको थियो, तर मैले चाहिँ त्यो सावललाई प्रार्थना गर्ने मान्छे भनेर बुझेको थिएँ, त्यो मानिसको जीवनलाई बदलाउने व्यक्ति भनेर बुझेको थिएँ। संसारले त अयुबलाई धेरै भेडा बाख्रा भएको व्यक्ति भनेर, धेरै नाम चलेको व्यक्ति भनेर, धेरै संसारमा प्रख्यात व्यक्ति भनेर चिनेको थियो। तर परमेश्वरले चाहिँ सोझो जीवन बिताउने भनेर चिन्नु भएको थियो। परमेश्वरले चाहिँ परमेश्वरको भय राख्ने व्यक्ति भनेर, परमेश्वरलाई माया गर्ने व्यक्ति, परमेश्वरलाई इज्जत गर्ने व्यक्ति भनेर चाहिँ चिनेको थियो। किन भन्दै गर्दा आजको दिन परमप्रभु परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो जिन्दगीको उजाड भागहरूलाई पानीको मोलले भिजाउन चाहनुहुन्छ। तपाईँ र मेरो जिन्दगीको रुखो भागहरूलाई उहाँले सोर्सले भरपाई गर्न चाहनुहुन्छ।